अब यो बोटमा करिब करिब तपाईँको 1.5 क्विन्टलभन्दा माथि फलो। यो एउटा तल दुई तिनवटा छ, त्यो जुन जुन राम्रो हेर्दै आउँदैछौँ नि ती बोटहरू माथि फलो।
यसमा? हजुर। हजुर, यो 1.5 क्विन्टलभन्दा माथि।
यसमा एउटा, यसमा त दुई दाना कति त 7 केजीको थियो।
अनि अब यस्तो लट्ठा लागिरहेछ यो
अब यहाँ हेर्नु न, यो द्वन्द्व भएको, यो भाले पनि हुन नसकेको, अब फल यस्ता लाग्छ कि
यतापट्टि यो चाहिँ अब यो फल त अब बजारमा बिक्न पनि गाह्रो।
गाह्रो।
ए हामी मेवा बगानमा आयौँ सर।
हजुर,
अनि हात्तीले मेवालाई केही नगर्दो रहेछ,
खोइ अहिलेसम्म गरेन भनेपछि मेवा यो चोपको कारणले खाँदैन क्यार, त्यो लाग्यो।
त्यस्तै भयो नि।
हजुर,
आमामा अनि मेवा त थाम्छ कि यो बोटले?
होइन यो अझै तलैबाट थियो, अब यो त लास्ट भएको तपाईँको, अब यो टिपिसकियो।
हजुर। ए हजुरले ए टिप्दै हुनुहुन्छ।
टिपिसकियो, अब त सकिने बेलाको हो, धेरै बोटमा छैन नि मेवा।
एउटा बोटमा कति जति उत्पादन हुनेछ सर यो?
राम्रो भएकोमा क्विन्टल प्लस हुँदो रहेछ।
नमस्कार दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म एउटा यस्तो ठाउँमा आएको छु नि, एकजना उपसचिवले गर्नुभएको कृषि क्रान्ति यो तपाईँलाई पर देखाएँ मैले। यो घरभन्दा उतापट्टि पनि धेरै प्रकारको बिरुवाहरू छ, साथै यो मेरो पछाडिपट्टि यो परसम्म करिब यो चाहिँ 2-3 बिघा क्षेत्रफलमा धेरै बिरुवाहरू चाहिँ लगाउनु भएको छ एकजना हाम्रो उपसचिवबाट रिटायर हुनुभएको सरले। तसर्थ म चाहिँ आज यो ठाउँमा आएको छु। अब म उहाँको बगानतिर हेर्नेछु आज के के छ कस्तो छ भन्ने कुरा चाहिँ त्यो कुराहरू हेरेर म हजुरहरूलाई भिडियोमा सम्पूर्ण कुराहरू देखाउनेछु। कृपया तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो होइन, मन पर्यो भने चाहिँ लाइक सेयर साथै मेरो च्यानललाई पनि माया गरिदिनुहोस् ल। क्विन्टल प्लस। हजुर
हजुर, अब यो मेरो 8-10वटा बोट राम्रो भएको छ। यसमा चाहिँ के रहेछ तपाईँको प्राविधिक कुरा भने कति भाले हुन्छ थाहा हुँदो रहेछ।
हजुर। ए थाहा हुँदैन।
यो पनि मेरो पनि पहिलो अनुभवै हो।
हजुर
कति भाले हुन्छ भने थाहा हुँदो रहेछ, चाहे लोकल लाउनुहोस् चाहे हाइब्रिड लाउनुहोस्।
हजुर।
अनि भाले हुँ कि पोथी हुँ भनेर द्वन्द्व हुँदो रहेछ क्या यसको बिचमा।
ए बिचमा। हजुर
अनि त्यो द्वन्द्व भएर कता जान्छ, द्वन्द्व हुँदा हुँदै जता जान्छ त्यसले चाहिँ फलको साइजमा फरक पार्दो रहेछ।
हजुर। ए ए ए हजुर।
लाम्चो फल्ने, डल्लो फल्ने, ठिक्कको फल्ने भनेको चाहिँ त्यो बोट चाहिँ त्यो दुईवटा डिबेट हुँदा हुँदै भाले हुने कि पोथी हुने डिबेटमा चाहिँ त्यो फल चाहिँ आकार फरक हुँदो रहेछ।
हजुर हजुर हजुर। अब यसको त फल एकदमै ठुल्ठुलो छ नि त होइन सर?
एकदम। अझ यहाँ तल त अब यो त यहीँदेखि फलेको हो, अनि यहाँ तल त एकदम 5 केजीसम्मको।
हजुर, 5 केजीसम्मको।
हजुर, अनि त त्यसले चाहिँ मार्केटिङमा चाहिँ असर गर्दो रहेछ।
ए भनेपछि
तपाईँ 5 केजीको मेवा कसले किनिदिने?
त्यो ठुलो नि फल्नु भएन।
अब हामीले दिने दर रेटै उनीहरूले 80मा लिन्छ, अनि 8 पञ्चे 40, एउटा मेवालाई 400 पऱ्यो
हजुर, किन्ने मान्छे पनि गाह्रो छ उसलाई पनि।
किन्ने मान्छेलाई पनि।
अब सरदर भनेको अब यत्रोसम्म मेवा त बरु ठिकै पनि होला।
यो अब 1.5-2 किलो त भइहाल्छ यो पनि नि फेरि।
हजुर। अब यो माथिको मेवा त अनि यो त निकै ठुलो हुन्छ।
त्यो 3 3.5 किलो।
यो कुन जातको मेवा हो सर यो?
यो रेड लेडी भन्छ।
रेड लेडी। हजुर।
यो वर्ष चाहिँ लोकल लाउनु पर्यो भन्दैछु।
ए यसलाई यो मासेर।
यसलाई थोरै लाउँछु, 2-4 बोट मात्रै यसलाई राखेर रेड लेडी, किन लोकलको अलिक बढी खोजी भयो कि मार्केटमा।
हजुर।
यो पनि बिकाइ त एकदम राम्रो छ, हेर्नु दिन सकेकै छुइनँ मैले।
ए यो अलि यो स्वादमा कस्तो छ यो?
यो स्वादमा यो अलिक खल्लो छ।
ए लोकल जस्तो छैन।
अब यो चाहिँ फेरि उसले चाहिँ खोज्छन्, तपाईँ सुगर बिरामीले चाहिँ यो खोज्छन्, खोजी खोजी खाने।
यो खोज्छन् फेरि, खोजी खोजी खाने यो। हजुर। ए यतापट्टि
अब यहाँ हेर्नु न, यो द्वन्द्व भएको, यो भाले पनि हुन नसकेको, अब फल यस्ता लाग्छ कि
यो चाहिँ अब यो फल त अब बजारमा बिक्न पनि गाह्रो, यो त किन्दैन पनि मान्छेले।
गाह्रो। किन्दैन।
ए मेवा झरेछ यता।
होइन, यो झर्छ कतिपय बेला।
ए झर्छ।
अहिले अब छोडियो नि, त्यसको स्याहार चाकर छोडियो, अब यो जति निक्लिने निक्लिन्छ।
ए हजुर हजुर।
अब चाहिँ यसलाई हटाउने हो क्या, भएको फलहरू पनि सबै हटाइदिने।
ए अब हटाइदिने।
अनि त्यहाँबाट यो नयाँ अब यसरी आयो नि, यो नयाँ, यसलाई मात्रै राख्ने हो।
हजुर हजुर। ए ए ए हजुर।
टाकटुक सबै पाक्छ।
ए पुरानो फल चाहिँ अब सबै निकालेरै।
यो कटिङ गर्ने बेला भएको, यहाँ अलिकति फल छ र पर्खेको हो। यो 7-10 दिन घाम लागिदियो भने सबै पाकिसक्छ।
ए हजुर। अनि
अनि यसलाई बजार पठाइदियो, अनि चाहिँ काटछाँट भयो।
अहिले किन नष्ट गर्ने भइराखेको फल भन्ने कुरा, तर निकै ठुल्ठुलो फलेछ।
अहिले किन नष्ट, ठुलो फल छ।
यो कतिको जस्तो सङ्क्रमण हुने कुराहरू चाहिँ कतिको हुँदो रहेछ सर यसमा?
यो सिरियसै खेती रहेछ तपाईँको।
ए मेवा खेती चाहिँ।
मेवा खेती चाहिँ एकदम क्रिटिकल खेती हो।
हजुर
यसलाई चाहिँ अब मैले पनि यो एक वर्षमा सिकेँ मात्रै के।
हजुर
मेवालाई चाहिँ भर्सक रोपेपछि तपाईँले चलाउनु छुनु हुँदैन, भएन भएन।
हजुर। यो बोट नै छुनु भएन, उसलाई जति गोडमेल गर्नु छ बाहिर बाहिर साइडमा गर्दा भयो।
अब मल कति हाल्नु छ पहिले नै हाल्नुहोस्।
ए पछि हाल्नु भएन,
पछि पछि हाल्नुहुन्छ भने एकदम राम्रो पाकेको गोबर माथिबाट अलिअलि राख्ने, नत्र भनेदेखि यसलाई रोपेपछि झार उखेल्ने काम गर्ने हो, काट्ने पनि काम गर्ने होइन।
नत्र हजुर। ए हजुर।
झार सट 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 उखेल्ने, अनि गोबर मल थप्नु छ भने सट्ट गोबर मल थपिदिने, अनि मल्चिङ पनि एकदम परालकै काँसकै दिनु पर्यो यसलाई।
भनेपछि यो निकै सेन्सिटिभ टाइपकै रहेछ।
यो सेन्सिटिभ खेती देखेँ मैले चाहिँ।
हजुर।
मार्केट राम्रो छ, पैसा पनि धेरै राम्रो छ यसमा, किनभने एउटैले 1.5 क्विन्टल 2 क्विन्टल दिन्छ तपाईँको।
हजुर।
घटी न्यूनतम नपाएको मूल्य 80 हो।
अनि भनेपछि राम्रो फाइदा आयो नि हजुरको।
राम्रो फाइदा आयो, तर गर्न चाहिँ साह्रो छ।
अहिले कति बोट जति छ सर यहाँ?
यहाँ 70 प्लस होला।
70 प्लस। भनेपछि राम्रै नाफा चाहिँ राम्रै निस्क्यो।
नाफा चाहिँ राम्रै गर्छ यसले।
जे होस् मेवाको लगानी ड्रागनमा जाँदैछ अहिले, अरू अरू बोट बिरुवालाई गयो, यसले राम्रै प्लस पोइन्ट नै गर्यो होइन,
यसमा अलिक भाले ओइदिनेले अलिक चाहिँ उ गर्दो रहेछ क्या, जस्तो यो भाले त्यो भाले,
निकै असर गर्यो। यो पनि भाले। हजुर। ए
यो नभए पनि फेरि त्यो चाहिँ हुँदो रहेछ।
यो पल्लो हुँदैन भनेपछि भाले पनि अनिवार्य चाहियो।
अनिवार्य चाहियो। अब उसैले मिलाउँछ अरे भन्दा रहेछन् भन्नलाई, कति भाले हुनुपर्ने कति पोथी हुनुपर्ने, उसैले मिलाउँछ।
ए हजुर। ए सबै उसैले मिलाउने रहेछ। यो पनि भाले नै रहेछ नि त होइन?
यो भाले नै हो,
तर सर त्यो स्वादको हिसाबले चाहिँ भाले मिठो कि पोथी मिठो फेरि?
उस्तै उस्तै छ। यो अलिकति बढी गुलियो हो कि जस्तो।
उसै उसै हो, यो चाहिँ अलिक गुलियो हो कि भन्ने। ए अहिले ऊ टिप ऊ उता भुइँतिर लडिरहेछ सबै मेवा।
यो अब त्यो अफ पछि फलेका यिनीहरू, यसले फल्नु पर्थ्यो तपाईँको के रहेछ भने यो यहाँसम्म मात्रै फल्नु पर्थ्यो, उँभो फलिदियो क्या, अनि ती उँभोका चाहिँ त्यस्तो भएर जाँदो रहेछ।
ए हजुर। ए हजुर। ए हजुर। ए त्यो भनेपछि खान योग्य छैन त्यो फलहरू चाहिँ?
त्यो छैन, एकदम खल्लो छ, भित्र घाउ लाएर किरा लाएर ऊ भएको छ।
हजुर। ए हजुर।
यो
यो कस्तो हुन्छ सर, बहुवर्षीय खेती हो कि यो एक वर्षीय के हो?
हो, यसलाई त वार्षिक गरे राम्रो हो होइन।
हजुर।
अब मैले चाहिँ यो प्राविधिकहरूले भनेअनुसार एक वर्ष राख्न सकिन्छ सर भनेको छ।
ए यसलाई।
यसलाई यो दाना पनि ठुलो फल्यो, दाना अलिक सानो फल्छ अरे उँभो राखेपछि
हजुर। अब एक वर्ष राखिदिउँ।
अनि भनेर यो एक वर्ष राखेर यो पनि परीक्षण है, आफैले गरेर देख्नु पऱ्यो नि के हुँदो रहेछ भनेर।
ए हजुर। के हुँदो रहेछ गर्दै जाउँ होइन, के के हुँदै जान्छ। तर एकदम राम्रो यो ठुल्ठुलो फलेछ। अब होइन फलको हिसाबले त अब सरले अघि भनिहाल्नुभयो एक बोटबाट अब एक क्विन्टलसम्म फलेपछि राम्रो त यसै पनि राम्रो भयो होइन। जे होस् सरको पेसा अहिले जुन गर्दै हुन्छ नि व्यवसाय, यो चाहिँ मलाई साँच्चै मजा लाग्यो सर, किनभने अब एक थोकमा मात्रै भर परिएन नि त होइन सर।
हजुर हजुर,
अनि यो त भाले भए पनि फेरि मजाले ठुल्ठुलै छ त।
ठुलै हुन्छ कुनै त,
ए अब चाहिँ बिक्रीमा जान्छ यो चाहिँ?
बिक्रीमा पनि जान्छ, कुनै कुनै बोटको जान्छ, यो यस्तो ठुल्ठुलो भएको जान्छ।
हजुर। यो चाहिँ अब हेर्दाखेरि साइजको पनि
अब हेर्नु न, अब यो बोटमा करिब करिब तपाईँको 1.5 क्विन्टलभन्दा माथि फलो, यो एउटा तल दुई तिनवटा छ, त्यो जुन जुन राम्रो हेर्दै आउँदैछौँ नि ती बोटहरू माथि फलो।
यसमा। हजुर हजुर। यो 1.5 क्विन्टलभन्दा माथि।
यसमा एउटा, यसमा त दुई दाना कति त 7 केजीको थियो, यता तलै यहीँ थियो,
अनि अब यस्तो लट्ठा लागिरहेछ यो आमामामा 7 केजीको
त्यो चाहिँ घरैमा खायौँ क्या, बजारमा लिएन
बिक्दैन।
हुन्छ। यो बजार पनि यतिखेर लगाएको चाहिँ राम्रो बजार पनि पाउँदो रहेछ यसले।
हजुर। बजार पनि पाउँछ। यो लोकल फर्सी नै हो सर?
अनि लोकल फर्सी, एकदम लोकल आउँदैछ।
ए मुन्टा पनि राम्रो आएछ नि त। ए अब यो जस्तो अब कसैलाई अर्ग्यानिक खान मन भयो भने सम्पर्क राख्दा भयो।
हजुर हजुर, अब 10-15 दिन लाग्ला, त्यहाँबाट चाहिँ झ्याप्पै हुन्छ यो।
हजुर। यसको चाहिँ जस्तो हजुरले पछि उत्पादन गर्नुहुन्छ नि सामग्रीहरू, यसको बिक्री कक्ष चाहिँ कहाँ बनाउनु भएको छ?
हजुर हजुर, बिक्री दमकै यहाँ आएर लान्छन्, अलि सस्तो दियो भने उहाँ पुर्यायो भने अलि 10-20 रुपियाँ बढी दिन्छन् केजीमा, त्यही
ए दमकमै? हजुर। के हो र अब फ्री हुँदा त बोकेरै जाँदा नि त भयो, ए के हुन्छ र है, लजाउनु पर्ने कामै छैन होइन।
भइगयो। आफ्नो उत्पादन बेच्ने किन हिचकिचाउनु,
फेरि यस्तो हो नि त।
आइहालिन्छ, स्कुटी भइहाल्छ।
हजुर
अनि दिनै पछि एकैचोटि धेरै नलगो, कम्ती कम्ती लगो छोडिदियो,
हजुर हजुर। उनीहरूले बिक्री गरिहाल्छन्।
उनीहरूले बिक्री गरिहाल्छन्।
हजुर।
फर्सीको पनि राम्रो छ बजार, राम्रो छ।
राम्रै छ नि। हजुर। ए यो सिँचाइ चाहिँ प्राय प्राय यतापट्टि यो ड्रागन फ्रुटहरूलाई सबैलाई थोपा सिँचाइ नै?
सबैलाई थोपा सिँचाइ नै हो यो सबै बिरुवालाई सबै त्यो फ्लटिङ गरेर सिँचाइ गर्ने भनेको त्यही मेवा हो।
ए यता जति पनि सिँचाइ गर्नुभएको छ? हजुर
अनि कहिलेकाहीँ यिनीहरूलाई पनि आवश्यक लाग्यो भने, साह्रै फेदमा मात्रै पानी हो, जमिन साह्रो सुक्यो भन्ने लाग्यो भने
हजुर
छोडिदिन्छु, फ्लड पनि गरिदिन्छु कहिलेकाहीँ, नभए सबै थोपा सिँचाइमै छ।
हजुर, थोपा सिँचाइ। यहाँ के रोप्न लाग्नुभयो सर? यो
यहाँ त भिन्डीहरू आफूले खाने तरकारी, घिरौँला, भिन्डी, त्यो के अरे काँक्रा,
आफूले खाने तरकारी, दैनिक आफ्नो किचनमा प्रयोग हुने।
दैनिक आफ्नो किचनमा प्रयोग हुने।
यो हात्तीले टेकेको।
हात्तीले टेकेको। यहाँ कोलाको बोट थियो।
हजुर, कर्याकुरुक पारेर। ए मौरी पनि राख्नुभएछ उ त्यो पर, मौरीको डुड।
लोकल मौरी यहाँ चाहिँ भागो, पर घरमा चाहिँ छ एक गार, हिजो अस्ति हिँडेछ दुई गार चाहिँ।
हजुर,
यो मौरी आफ्नो खुसी अरे, आउँछ जान्छ, ढुँड छँदैछ, बस्छ।
डुड छँदैछ, आएर बस्न मन लाग्यो बस्छ, नत्र जान्छ।
यो एउटा बिरुवा पनि, यो ठुलो रुख देख्नुभयो नि, यो पनि त्यो इन्चाक भन्छ।
हजुर, ए त्यो पर। हजुर,
त्यो चाहिँ अब यो वर्ष फल्छ कि, यो मणिपुरबाट आउनेहरूले बढी ल्याउँछन् यो बिरुवा, अनि उनीहरूले खाना टाटा अचार खाइन्छ यसको चाहिँ।
उतातिर साह्रै धेरै खानुहुन्छ अरे नि त इन्चाक होइन?
अनि यो पेटको रोगीहरूलाई चाहिँ राम्रो औषधि हो, औषधिको रूपमा प्रयोग गर्दो रहेछन्।
हजुर, धेरै राम्रो औषधि। ए यो वस्तुहरू पनि पाल्नु भएको छ घरमा यहाँ?
अनि यहाँ छिमेकीहरूले पालेको छ, म घाँस दिन्छु, उनीहरू गहुँ दिन्छन्।
हजुर। ए यसरी साटौँ है भन्नुभएको छ।
साटा साट।
यहाँ आएर घाँस काट्नु लानु।
यहाँ घाँस काट्छन्।
हजुर
अनि त्यहाँ एकजना साथीले दुई तिनवटा माउ पाल्नु भएको छ गाई, अनि गहुँ जति मेरो घाँस जति उहाँको।
हजुर। जस होइन, मिल्नु पनि पऱ्यो नि त समाजमा होइन, आफूलाई पनि राम्रै भयो, उहाँहरूलाई पनि भयो। ए यो चाहिँ मेकाडोनिया नट।
मेकाडेमिया नट भन्छ यो। यो जापानिज कटुस भनौँ न हाम्रो भाषामा, यो एक जातिको कटुसै रहेछ।
हजुर हजुर।
यो पनि परीक्षणमै छ।
यो कति वर्षको भयो सर यो बिरुवा?
यो 2 प्लस भयो।
2 प्लस भयो
यो वर्ष फल दिन्छ कि जस्तो जस्तो देखिँदैछ।
यसो लक्षण हेर्दा।
लक्षण हेर्दा के गर्छ।
सर यो हाँगाहरू धेरै भएन यसको?
यो बोटै यस्तै प्रजाति नै यस्तो रहेछ, तल तेर्सो आयो भने चाहिँ यसलाई कटिङ गर्ने भनेको छ, उँभो ठडिएर गएकोलाई नचलाइदिनु होला भनेको छ।
हजुर हजुर।
अब जे भनेको छ प्राविधिकले त्यही मान्नै पर्यो।
ए त्यही गर्नुभएको छ।
हजुर, बढ्दैछ।
जे होस् यो पनि बढ्दैछ, हुर्किँदैछ। सर अब तपाईँले गर्नुभएको जुन खेती प्रविधि छ नि होइन, त्यो सबै हेरियो, एकदमै खुसी लाग्यो।
हजुर हजुर,
सरले धेरै थरीका बिरुवाहरू रोप्नुभएछ।
धन्यवाद सर।
साथै अब चाहिँ नि आफ्नो जागिरे जीवन जे भए पनि अहिले चाहिँ नि आफू अवकाश प्राप्त जीवनलाई मजाले सदुपयोग गर्नुभएको छ, एकदमै खुसी लाग्यो।
हजुर धन्यवाद।
सर अब यो के छ भने सामाजिक सञ्जालमा यो भिडियो राखिसकेपछि होइन धेरैजनाले हेर्नुहुन्छ, सरको आफ्नो चाहिँ के छ, हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
हजुर हजुर। अब मेरो भन्नु भनेको चाहिँ यो खाली जमिन राख्ने प्रवृत्ति हामी कहाँ बढ्यो।
हजुर
घरमा जो मान्छे छ उसले चाहिँ कम्तीमा बोट बिरुवा लगाइदिउँ, हरियाली पनि हुन्छ, फाइदा भए पनि हुन्छ, नभए पनि वातावरणलाई त सुरक्षा हुन्छ।
हजुर
यो निष्क्रिय जीवन बिताउने पद्धति पनि बढ्या छ, त्यसले चाहिँ रोगहरूको प्रकोप चाहिँ पनि बढ्या छ। यो निष्क्रिय जीवन चाहिँ नबिताउँ भन्छु मैले, सक्रिय जीवन बिताउँ, केही न केही गरौँ।
हजुर
राज्यको जिडिपीमा पनि त्यसले सानो भए पनि सहयोग होला।
हजुर,
र हाम्रा खाली जग्गा जमिनलाई चाहिँ खाली नराखौँ, बोट बिरुवा लगाइदिउँ, धेरै दुःख गर्नु पनि परेन, आयस्ता पनि दिन्छ 2-3 वर्ष पछाडि भइ नै हाल्छ।
जे जति हुन्छ भइ नै हाल्छ।
थोरै चाहिँ समय हल्का परिश्रमले पनि हुने हो यो फलफुल खेतीहरू,
जस अरू पेसामा जुन प्रकारको हामी इमान्दारिता साथ लाग्छौँ, कृषिमा पनि त्यसरी नै लागौँ।
त्यसरी नै लागौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।